है नमस्कार सबैजनालाई। म आज हाम्रो गाउँमा हाम्रो खेतमा सुन्तलामा मल हालेको अनि गोरु जोतेको अनि काम गर्ने खेतलाहरूले चाहिँ खाजा खाएको, अर्नी खाएको सबै भिडियोहरू लिएर आएको छु। राम्रो नराम्रो हेरिदिनु होला भन्दै आजको म सानो भिडियो स्टार्ट गरेको छु। हो तलतिर सुन्तला बारी। हे ल ल गाउँतिरको गाउँको मुनिको खेततिर पुरा जोत्ने, मल हाल्ने, फुट पोल्ने पुरा काम हुँदैछ। यहाँ हाम्रो अध्यक्षको खेत हो, यहाँ नि सुन्तला लाउनु भएको छ। यी पुरा यस्तो तरिकाले सुन्तला लाउँछन् यहाँ। यी ल ल ल बाटोतिर जाँदै हो। ए अहिले धमाधम काम गर्दैछन्, फुट पोलेछन्, सुन्तला लगाएछन्, कसैले गहुँ लगाएछन्। खेती किसान। यी सुन्तला खेती यस्तो हुन्छ। यी ओ पर ढोरातिर ए त्यही त यस्तो छ यी। ऐ ल। आहा, कति मजाको साग हो। हलो जोत्दैछन्। यो टिमरको रुख। ए तल तल खेतको सुन्तला यत्तिको भएको छ। यी मल। ल तल्लो खेतमा तर भएको छ सुन्तलाहरू। यो कागतीको रुख। अर्नी खाने बेला ल अब अर्नी खेतलाले अर्नी खाने बेला रहेछ। आज मल बोक्दैछन् तल्लो खेतको यो। त्यत्रो भएको छ तल्लोको सुन्तलाहरू तल्लो खेतको। ए छिमेकीको सुन्तलाहरू यस्तो राम्रो सुन्तलाहरू छ यी, राम्रो सुन्तलाहरू छ।
यो ओखर बोट हो। यी सुन्तलालाई जरा जरा खन्दै लाउँदै गरेको छ। ल ठिक गर्नुभएछ, जरा जरा खन्ने छौ। यसरी लाउनु पर्ने रहेछ सुन्तला है। त्यो सुन्तला लाइन्छ सुन्तला। जरा जरामा यसरी सुन्तला रोपिन्छ। यो तल्लो खेतको तल्लो धान खेतको बेलाउती अर्नी खान लाग्यो नि अहिले त। उहाँ अर्नी बनाउँदैछन् है फेरि तिमीहरूलाई। के अरे अर्नी बनाउनु खटिया छन् उहाँ। म अहिले हाम्रो धान खेतको डिलको ढुङ्गामा बसेर फोटो लिँदैछु। धान खेतमा चाहिँ पुरै अहिले यस्तो बेलाउती रहेछ। पहिला कति मिठो चामल बनाएर खाइन्थ्यो धान खेतमा, अहिले बाँझोलाई सदुपयोग गर्न मेरा आमा र भाइले चाहिँ बेलाउती रोपेछन्। धान खेतमा चाहिँ पाखै बेलाउती छ, कति मिठो मिठो बेलाउती पाएको छ यहाँ। यो चाहिँ टिमर हो, टिमरले नि बेसरी फल्छ। जरा जरामा खन्दै तल्लो खेत यस्तो छ। टाढाबाट त बाँदरको हुल जस्तो देखिन्छ तिमीहरू त। टाढाबाट क्या बाँदरको हुल जस्तो देखिन्छ क्या। कोही सानो बाँदरले के खाँदैछ? बाँदरको नानी चाहिँ तिनवटा रहेछ। बाँदरको हुलले अर्नी खानु लागेको देखिन्छ कि ठ्याक्कै। यो त झन् सेता बाँदर निस्किँदैन त। ए हाम्रो उल्लो खेतको सुन्तलामा चाहिँ यसरी मल हाल्ने कार्यक्रम भएको छ। यसरी जरा जरामा खोतलेर मल हालेछन्। यो बोतलको चाहिँ गाई भैँसीको पिसाब हो, यसरी हाल्छ नि। यो वर्ष अलिअलि खाइयो। यस्तो गरी सुन्तला लाउनु भएको छ, सुन्तला लगाइएको छ। यो हाम्रो सुन्तला भनेको यही हो, हाम्रो उल्लो खेतको सुन्तला। यहाँ एउटा रहेछ, यहाँ टिपेर खानु पऱ्यो। यी एउटा रहेछ, टिपेर खानु पऱ्यो। यस्तो र गजबले मल हालिन्छ नि। ए सुन्तला खानु पऱ्यो। यहाँ एउटा रहेछ सुन्तला, सुन्तला खानु पऱ्यो।
यस्तो र सुन्तला हाल्छ नि, यस्तो र यो सुन्तला यस्तो र मल हाल्छ नि। यस्तो छ हाम्रो सुन्तला। हाम्रो उल्लो खेतको ऊ त्यो ओह्रालो भयो। यी यस्तो गरेर हालेको छ सुन्तलाको मल, जरा जरामा यसरी खनेर गजबले हालेछ नि त सुन्तला मल तयार। ऊ त्यो हाम्रो ओह्रालो हो। त्यो ओह्रालोमा पहिला हामीले घाँस राख्ने काम गर्थ्यौँ पहिला। यो खेतमा उत्पादन भएको मकैको, कोदोको, गहुँको घाँसहरू, परालहरू यो ओह्रालोमा राख्ने गर्थ्यौँ हामीले। यो ओह्रालो पनि हाम्रै हो। यो कागतीले पनि अलिअलि फलेछ, यो कागती पनि हो। यस्तो हालेछ नि मल, यसरी हालेको छ, मजाले मल हालेको छ यो वर्ष चाहिँ। सायद अर्को साल असिना आएन भने चाहिँ राम्रो सुन्तला हुनेवाला छ। हो बा, हेन तेरी माखाना, तेरो बाउको शासन हेन।
अरे बाबु अब
कसो गुरु हो नि?
आफ्नै हो।
आफ्नै हो।
हजुर।
सक्छौ यो आज यो?
साह्रै सक्छु।
ए अब मकैको लागि भाँजा मारेको।
माथि नि रोक्छु होला माथि गएर। हजुर। म यो सिद्धाएर माथि जाने।
ए हेन तेरो बाउलाई, तेरी माखाने हेन तँलाई,
अरे बाबु।
तेरी माखाने, तेरो बाउको शासन हेन तेरी माखाने। के हो नि गोरुको नाम?
त्यसले पाएको पनि यही हो।
के हो नि गोरुको नाम?
एउटाको चौरे, एउटाको भुजेल।
एउटाको चौरे, एउटाको भुजेल।
हजुर।
ए
भुजेल भनेको छ नि सानोलाई, ए भुजेल बहादुर भन्छु।
सानोलाई भुजेल, ठुलोलाई चौरे।
हजुर।
हेत्ते ए भुजेल
नाम त यस्तो राखिएको छ।
चौरे हेन तेरी माखाने हेन तँलाई हक्छस्।
ल यो पाटा चाहिँ सिधै। हजुर हजुर।
सिद्धियो।
अब उक्लेर।
ए अब माथि उक्ल्यो।
हजुर।
ए
थोरै घाँस हालिदेऊ त दाइ, त्यो त नि।
घाँस खाने बेला भयो।
होइन, बेला त भएको छैन त नि, खान्छ कि।
ए थाक्यो होला नि बिचरा।
थाके। हजुर।
आउला नि भिडियोमा स्वागत छ।
ल ल ल ल, धन्यवाद। ल, सबैलाई हेर्ने सबैलाई धन्यवाद।
यो खेत सबै तपाईँले कमाउनुहुन्छ?
हजुर।
ए अब मकै रोप्ने?
अब यो मकै रोप्ने।
यो भाँजो मारेर अलि 20-25 तिर अनि चैतको 2-4 बाट सुरु हुन्छ।
ए
अहिले चाहिँ यो चाहिँ भाँजो मार्ने।
फेब्रुअरी पहिलो हप्तातिर गयो क्या।
जम्मै विदेश गएर खेतहरू सबै भाँजो है,
ए बर्बाद छ।
बर्बाद छ त नि।
अबदेखि उताको मान्छेहरूले काम नगर्ने भए, खेती किसान नगर्ने भए, यहाँ चाहिँ अब जम्मै विदेश खेत बाँझो, हाम्रो पालोसम्म मात्रै होला,
जसको जसको घर गयो भने बुढाबुढी मात्रै टुक्लुक्क बसेको देखिन्छ।
त्यस्तै छ।
छोराछोरी त कोही कहाँ गएको कोही कहाँ गएको, बिजोग भएछ त नि गाउँतिर जम्मै विदेश विदेश पलायनले गर्दाखेरि।
अब खत्तम छ।
खेत जति त जम्मै भाँजो अहिले।
खेत जति सबै भाँजो, घरमा बुढाबुढी मात्रै, त्यस्तो हालत छ गाउँमा ठैबर। ल आज हामी ढिँडो खाँदैछौँ तिनजनाले।
ढेला न कुइलाको ढिमुले बेलुका के अरे
1 बजे छ यो 1 बजेको ढिँडोलाई खाजा भन्ने कि बिहानको भन्ने, त्यही पनि।
खाजा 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 हुने।
हिजो आमाले ल्याएको बिहानीबाट ल्याएको कुखुरा मासु र
बिहान आलुलाई मासु दुईवटा तिनवटा भइहाल्छ।
ढेँडो खान लाग्छु। अब हामीले खाएपछि फेरि खेतमा काम गर्ने खेतलाहरू आउँछन् अनि उनीहरूलाई दिने हो।
अहिले खेतलाहरूलाई नि खिच्ने। अब मासु यो भात पकाउनु लाग्यो खेतलालाई, अनि हामीले अब खानेछौँ।
भात पकाउनु लगाएको खेतलालाई। अब यहाँ ढिँडो खाने। अब ल आज खेतमा काम गर्ने खेतलाहरूले चाहिँ अर्नी खान लागेका छन्। अर्नी भनेको हाम्रो भाषामा चाहिँ दिउँसोको खाजालाई अर्नी भन्छन्। ऊ त्यो फुच्चेलाई देऊ, त्यसलाई भात देऊ त्यसलाई।
ओ यो सानो नानी छुट्याइहालिदेऊ त।
ए
यो सानो नानीले ठुलो।
हो आमाले छौ भनेको कस्तो साला मिठो छ?
एक नम्बर,
ए के छ तुलचन्द्र हिरो?
एकदम ठिक छ।
ठिक छ। अब त नि अब उमा आउने भइसक्यो, टिभीमा आउने भइसक्यो अरे। अब
अब भाइरल हुने क्या भाइरल।
थोपे थोपे खा है, ठुलो खा। लोकल कुखुराको अलिक साह्रो थियो कि मासु।
खासै ठुलो त खाइन्न। ठिक छ।
कस्तो छ? मिठो छ खाना? आज चाहिँ खेतलाहरूले चाहिँ अर्नी खाँदैछन्। हाम्रो गाउँमा चाहिँ खाजालाई अर्नी भन्छौँ। रात दिउँसोको 2 2:15 बजेतिर काम गरेपछि खाजा खाने हाम्रो भाषामा अर्नी भन्छौँ, अर्नी खान्छौँ हामीले, खानेछन्।
मम्मी अलिक ठुलो घाँस हाल है, भाइरल हुने हो।
ल भरे टन्न खाऊ है। बुहारीले चाहिँ
टन्न खाएर जिग्रिङ्गै मोटाउने।
ठुलो खानुपर्छ है, भात नै छ है, भात नै छ, भात नै खाऊ।
सानो कान्छाले त ढिलो खान्छ, भात लाउने पो ल्याउ त पानी।
आमा र मुदरको दिदी चाहिँ भान्से छन्, उ त्यो छामा भान्से।
ढिलो खान्छ न त मासु त धन्न हुन्छ। कसले मासु नखाने रे, फेरि ओह्राल्नेलाई
फेरि ओह्रालो लाग्छन्, फेरि ओह्रालो लाग्छन्।
होइन भात छ पो यहाँ।
यता बस्यो भने
माछा।
म त थालो उचाल्थेँ, मलाई हेर्दै कि।
ओ my God, के भयो my God? खाने हो, आँखा मिठो हुन्छ, खाने हो, बलियो हुन्छ।
मिठो छिटो खानु त बाहिर हुन्छ निकाल्नु पर्यो। यहाँ मलाई दिएछ।
सिरो सिरो हेर्छ त है, सिरो झन् मिठो हुन्छ नि।
दिमाग हुन्छ रे के यो छिटो खायो भने दिमाग हुन्छ रे। म त फुरुङ फुरुङ बसेर खान्छु, कोही साँच्चै के खान्छु, दिमाग आउँछ रे के टाउको।
यो बाँदर, यो त बाँदरको नानी जस्तै झेस्यो त। यो बाँदरको नानीलाई खिच्नु पऱ्यो है।
ल केटो पानी पानी खा।
भात खानु लाऊ साला, भात खानु लाऊ।
हजुर, ढेँडो खाइयो फेरि भात थपेको फेरि।
कहाँ पुऱ्याउँछ यो भिडियो कहाँ पुऱ्याउँछ यो? अलि
विदेश नको मान्छेले हेर्छ करे।
ढोडाको काम छ हो यो।
यो ढोडाको सालाजी हुन्, उहाँ चाहिँ आज काम गर्नु आएको। सानो भात सानो ढिँडो खानुभयो है, टन्न खानुपर्छ है।
हजुर।
ढिलो खाइसकेर नै भात खान लागेको।
भयो त खुट्टा खानलाई चाहिँ
अलि ठुलो भइसक्यो आज,
साह्रो छ अहिले है मासु, लोकल हो, लोकल कुखुरा हो कि।
साह्रो छ।
कति राम्रो फुलहरू छ यहाँ, यस्तै कसेर कसेर खानुपर्छ खानेकुरा।
नानी त।
त्यही भाउजूको नानीलाई
तिमीले के खान्छौ? भात खान्छौ? भातको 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 ऊ आयो भात।
अहिले खान्छु।
ए बाँदरको नानी भात खाए।
चामल
ए बाँदरको नानी, बाँदरको नानीलाई खिच्नु पऱ्यो है।
मलाई यहाँ
मुधरको दिदी र आमा चाहिँ भान्से छन् आज।
म चाहिँ हेर्ने मात्रै पुनः त्यसले काम गर्न कि काम गर्न कि खुसी लाग्ने रहेछ।
यो दिदीले जम्मै पकाउने, ऊ त्यो माइली सामान चाहिँ बाँड्ने।
म चाहिँ यिनीहरूले काम गर्न कि हेर्ने मात्रै सुन्नकै काम।
यहाँ छामा चाहिँ वेटर काम गरेछन्।
भात खाने, भात खाने। अहिले त निकै गएको छ त।
व्यापार भएको छ अलि।
बेकार गरिन्छ कति पैसा आउँदैन अब
जम्मै बेच छामा।
छोटो खाने भए
ल वेटरले भात लिएर आयो, खाऊ भात खाऊ,
फुली बस्यो भने हिँड्ने पो।
टन्न खाऊ, टन्न खाऊ, खाऊ खाऊ खाऊ, टन्न खाऊ।
यो नानी चाहिँ किन हो र खाना?
त्यो
नानीको खाने अन्त
मैले फालेको छु।
पैसा खाउला
म अलि खान्छु, अलि खा।
खाला अन्त त अब पनि खान्छ।
आज धेरै ढिलो गइहाल्ने।
हो त जोड्ने
त हलिलाई रोसिरहेको छ रे
हेरी ल ल गरेर।
भन्ने बोलाएकै।
कहाँ जान्छु?
बाबा हाम्रो सुन्तला बारी त यहाँ क्लियर देखिनै छ। ऊ तल कटेर नि हाम्रो यिनीहरू हाम्रो सुन्तला यत्तिको भएछ। हेलो एभ्रिवान, आजको यो भिडियो मल हालेको, खेतालाले काम गरेको, गोरु जोतेको, खाना खाएको सबै भिडियो यहाँनिर म अन्तिम गर्न गइरहेको छु र अरू अरू भिडियो पनि म अपलोड गरि नै राख्नेछु भन्दै आजको यो भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। सब्सक्राइब गरिदिनु होला प्लिज भन्दै सबैलाई मेरो सलाम।